पसिनाले जोतेका हात, सिर्जनाको सपनाले भरिएको हाम्रो जन्मभूमिमा।
नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई एआईबाट गीत बनाउन सिकाउने छु। यदि तपाईहरु पनि एआईबाट गीत बनाउन चाहनुहुन्छ भने चाहिँ आफ्नो मोबाइलबाट सजिलैसँग मात्र 5 मिनेटमा तपाईहरुले चाहिँ एआईबाट गीत बनाउन सक्नुहुन्छ। साथीहरू, एआईबाट अहिले चाहिँ तपाईहरुले जुनै प्रकारको गीतहरू पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। कुनै समय थियो गीत बनाउनको लागि साथीहरू धेरै मेहनत गर्नुपर्थ्यो र हरेक कुरा भनौँ न अहिलेको समयमा एआईले एकदमै इजी बनाइसकेको छ। अबको समयमा चाहिँ तपाईहरुले कुनै पनि ग्राफिक डिजाइनहरू हैन, भिडियोहरू अनि गीतहरू एआईबाट मजाले बनाउन सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एआईबाट गीत बनाउन सिकाउने छु। एआईबाट भिडियोहरू कसरी बनाउने भन्ने कुराहरूको त मैले अलरेडी भिडियो बनाएको छु, सो हेर्नुभएको होला। र आजको भिडियोमा चाहिँ एआईबाट गीत बनाउन सिकाउँ है त। सो एआईबाट गीत बनाउनुको लागि चाहिँ हामीलाई सबैभन्दा पहिला दुईटा एप्लिकेसनको आवश्यक पर्छ, जुन चाहिँ हो च्याटजिपिटी अनि सुनो। च्याटजिपिटीबाट तपाईहरुले गीतको लागि लिरिक्सहरू तपाईहरुले रेडी गर्न सक्नुहुन्छ र गीत बनाउनको लागि हामीलाई चाहिने प्रोम्प्टहरू तपाईहरुले रेडी गर्न सक्नुहुन्छ। सो त्यसपछि चाहिँ हामीले सुनो एपबाट गीत बनाउन सकिन्छ। सुनो एपबाट हामीले गीत बनाउनको लागि हामीलाई प्रोम्प्ट चाहिन्छ र लिरिक्स चाहिन्छ। सो त्यो लिरिक्स र प्रोम्प्ट चाहिँ तपाईहरुले च्याटजिपिटीबाट सजिलैसँग बनाउन सक्नुहुन्छ। सो सबैभन्दा पहिला हामी च्याटजिपिटीबाट कसरी लिरिक्स र प्रोम्प्ट क्रिएट गर्ने भनेर हेरौँ है त। साइडमा तपाईँले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। म यहाँनिर च्याटजिपिटी ओपन गर्छु। मसँग अलरेडी च्याटजिपिटी छ, तपाईसँग छैन भने इन्स्टल गर्नुहोला र जिमेलसँग साइन इन गर्नुहोला है त। अब यहाँनिर आस्क एनिथिङ भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लिरिक्स रेडी गर्नुपर्ने हुन्छ। जुनै किसिमको लिरिक्स पनि तपाईले चाहिँ रेडी गर्न सक्नुहुन्छ है। जस्तै अब मैले यहाँनिर चाहिँ के गर्छु भने एउटा देशभक्ति गीत लेख्न लाउँछु र जुन चाहिँ हर्क साम्पाङको बारे हुन्छ है त साथीहरू। हर्क साम्पाङको बारेमा एउटा राम्रो देशभक्ति गीत लेख्नुहोस् भनेर मैले दिएँ। तपाईहरुले यसरी नै रोमन नेपालीमा लेख्न सक्नुहुन्छ। यहाँनिर इङ्ग्लिसमै टाइप गर्नुपर्छ भन्ने छैन है साथीहरू। च्याटजिपिटीमा अहिले GPT-4 भन्ने अप्सनले गर्दाखेरि हामीले यसरी नै के गर्न सकिन्छ, प्रम्प्ट दिन सकिन्छ है त। र मैले यहाँनिर यति लेखेर यो एरोमा क्लिक गर्छु। अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हर्क साम्पाङको बारेमा चाहिँ यहाँनिर गीत लेखिसकेको छ है त। यहाँ हर्क साम्पाङको देश प्रेम, इमान्दारी, जनताको लागि गरेको सङ्घर्ष झल्कने एकदमै दमदार देशभक्ति गीत लेखिएको छ भनेर तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर लिरिक्स रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। देशभक्ति गीत हैन, साम्पाङको बाटो भन्ने छ। पहिलो अन्तरा, पानीले धोएको यो धरती, पसिनाले जोतेको हात, सिर्जनाको सपनाले भरिएको हाम्रो जन्मभूमि मात हैन, जनताका पीडा सुनिँदैन सत्ता अन्धो भएर बग्छ, हातमा कोदाली उठाए र हर्क अगाडि सधैँ लाग्छ। यो यसरी एकदमै राम्रो लिरिक्स यहाँनिर लेखिदिइसकेको छ। अब यहाँनिर चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ नेपाली अक्षरमा भयो। अब हामीलाई सुनोमा फेरि इङ्ग्लिसमै चाहिन्छ हैन, रोमन नेपालीमा चाहिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ के भन्छु भने च्याटजिपिटीलाई रोमन नेपालीमा लेख्नुहोस् भनेर मैले यहाँनिर च्याटजिपिटीलाई फेरि पनि प्रम्प्ट दिएँ। त्यसपछि यहाँनिर रोमन नेपालीमा मजाले के गर्यो भन्दाखेरि च्याटजिपिटीले लेखेर दिइसकेको छ है त, यहाँ देख्न सक्नुहुन्छ। ओके, अब तपाईहरुले यो गीतलाई कस्तो भाकामा बनाउने हो त, लोक, पप, रक हैन, कुनै पनि भाकामा तपाईहरुले चाहिँ बनाउन सक्नुहुन्छ र त्यसको लागि यहाँनिर हामीले प्रोम्प्ट क्रिएट गर्नुपर्ने हुन्छ। अब यहाँनिर मैले फेरि के गर्छु भने, ल मैले यहाँनिर के लेखेँ भने यो लिरिक्सलाई सुनो एपबाट लोक पप भाकामा गीत बनाउनको लागि प्रोम्प्ट लेख्नुहोस् भने है त। सो यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो प्रोम्प्ट चाहिँ क्रिएट भइसकेको छ। अब तपाईहरुले डिटेलली हैन म्युजिकमा के के युज गर्ने, मादल, ड्रम, गिटार हैन, फ्लुट कता कता कसरी युज गर्ने भनेर डिटेलली प्रोम्प्टहरू पनि दिन सक्नुहुन्छ यदि तपाईसँग ज्ञान छ भने हैन। तर मैले चाहिँ यहाँनिर डाइरेक्टली यो दिएको छु। यो गर्दा पनि के हुन्छ भन्दाखेरि अटोमेटिक एआईले मिलाएर एउटा प्रोम्प्ट क्रिएट गर्छ है त। सो त्यो नै यहाँनिर क्रिएट भइसकेको छ। अब हामीसँग प्रोम्प्ट र लिरिक्स रेडी भइसक्यो। त्यसलाई अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा पहिला यो प्रोम्प्टलाई हामीले कपी गरौँ यसरी है। यो प्रोम्प्ट भनेको चाहिँ यति मात्रै हो, यहाँदेखि तल भनेको चाहिँ यो लिरिक्स छ है। यो लिरिक्स हामीले छुट्टै युज गर्नुपर्ने हुन्छ। सो यो प्रोम्प्टलाई मात्र मैले कपी गरेँ अनि मैले यहाँ के गर्छु भन्दाखेरि सुनो एप खोल्छु है। तपाईँहरूले सुनो एप डाउनलोड गर्नुहोला र सुनो एप खोलिसकेपछि यहाँनिर यो म्युजिक भन्ने आइकन छ है यहाँ सेन्टरमा, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यहाँ सुरुमा चाहिँ हामीले प्रोम्प्ट हाल्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ पेस्ट गरेँ, अघि कपी गरेको है। सो पेस्ट गरिसकेपछि अब यहाँ तल लिरिक्स भन्ने अप्सन छ, यो लिरिक्समा क्लिक गर्नुहोला। यो लिरिक्समा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो लिरिक्सलाई ल्याएर यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ अघि रोमन नेपालीमा लेखेको जुन लिरिक्स छ यहाँदेखि म कपी गर्छु है यो सबै लिरिक्सलाई। ओके, मैले यहाँनिर यो लिरिक्सलाई कपी गरेँ, त्यसपछि फेरि यहाँ आएर यो लिरिक्सलाई यहाँनिर पेस्ट गरिदिएँ। त्यसपछि तपाईँहरूले यो क्रिएट भन्ने अप्सन छ, यो क्रिएट भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोला है त। सो त्यसपछि चाहिँ यहाँनिर के हुँदैछ भन्दाखेरि तपाईँको सङ चाहिँ क्रिएट हुँदैछ। अब केही समय मात्र तपाईँले वेट गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ तपाईँको सङ अटोमेटिक यहाँनिर रेडी हुन्छ र त्यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। ल, song ready, tap to play भनिसक्यो। यति छिटो साथीहरू, एक मिनट पनि लाग्दैन होइन। यो पनि दुईवटा भर्जनमा गीत रेडी हुन्छ। यहाँनिर दुईवटा भर्जन तपाईँलाई कुन ठिक लाग्छ त्यही नै तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ है त साथीहरू। मैले यहाँ प्लेमा क्लिक गरेँ, सुनौँ है साथीहरू अब हाम्रो कस्तो आयो गीत।
पानीले धोएको यो धरती पसिनाले जोतेका हात, सिर्जनाको सपनैले भरिएको हाम्रो जन्मभूमिमा। जनताका पीडा सुनिँदैन, सत्ता अन्धो भएर बग्छ, हातमा कोदाली उठेर हर्का गदी सधैँ लाग्छ। सम्पङ्खो बाटो हो यो, देशको मातातो हो यो, सत्य र न्यायको आवाज उठेर हिँड्ने बाटो हो यो। सम्पङ्खो बाटो हो यो, देशको मातातो हो यो, सत्य र
सो गाइज सुनिहाल्नु भयो होइन, यो चाहिँ एउटा भर्जनको भयो। अब अर्को भर्जनमा पनि हुन्छ, हामीले यतापट्टि स्लाइड गऱ्यो भने अर्को भर्जनमा आउँछ। हामी अर्को भर्जनको पनि सुनौँ है त।
पानीले धोएको यो धरती पसिनाले जोतेका हात, सिर्जनाको सपनैले भरिएको हाम्रो जन्मभूमिमा।
सो गाइज अर्को भर्जनको पनि हामीले सुन्यो है, दुईवटा भर्जनको गीत सुन्यो। अब तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले अब यसमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ एकदमै सर्टकटमा बनाएको एउटा गीत हो, तर एआईलाई युज गरेर पनि अहिले एकदमै राम्रो गीत बनाउन सकिन्छ। जस्तै अब तपाईँहरूले सुरुमा लिरिक्स लेख्दाखेरि एआईले लेखेको लिरिक्स कतिपय ठाउँमा गलत हुन्छ, त्यसलाई म्यानुअली सच्याउने होइन। सो त्यसलाई करेक्सन गरिसकेपछि अनि तपाईँहरूले एउटा गीतको लागि प्रोम्प्ट दिँदाखेरि होइन, कस्तो खालको प्रोम्प्ट, कस्तो खालको म्युजिक बनाउने, त्यहाँनिर तपाईँहरूले एकदमै डिटेलली दिन सक्नुभयो भने चाहिँ तपाईँले चाहेको जस्तो गीत बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँसँग म्युजिकको केही न केही थोरै नलेज हुनु पर्यो होइन। अनि त्यहाँबाट तपाईँले एउटा एआईबाट गीत निकालेर अनि त्यसलाई फेरि ठ्याक्कै रेकर्डिङ स्टुडियोबाट होइन आफैले म्यानुअली त्यसलाई फेरि करेक्सन गरेर एउटा गीत पनि निकाल्न चाहिँ सकिन्छ अहिलेको समयमा है साथीहरू। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।